कालिमाटी तरकारी बजारमा विचौलियाको रजाईं, एउटै सटर मासिक 2 लाख रुपैयाँमा विक्रेतालाई बिक्री, भाडा सम्झौता रद्द गरी बजारलाई विचौलियामुक्त बनाउन कृषिमन्त्रीको निर्देशन। नैतिकताको पाठ सिकाउने शिक्षा क्षेत्रमा नै सबैभन्दा अनैतिक काम, शिक्षक नियुक्तिदेखि छात्रवृत्ति वितरणमा भ्रष्टाचार, भ्रष्टाचारीलाई उम्कन नदिने गरी मुद्दा चलाउन अख्तियारको कार्यविधि परिमार्जन। र बोनस र हकप्रद सेयरमा अंकित चुक्ता मूल्यलाई आधार मानी अग्रिम कर असुल गर्ने निर्णयको विरोधमा लगानीकर्ता आन्दोलित, निर्णय फिर्ता नलिए बजार ध्वस्त हुने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भान्सामा दिनहुँ प्रयोग हुने तरकारीमा उपभोक्ता र कृषक ठगिने तर विचौलिया मोटाउने कारण के? कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले सोमबार कालिमाटी तरकारी बजारको अनुगमनबाट विचौलिया मोटाउने तथा उपभोक्ता र कृषक दुब्लाउने कारण पत्ता लगाउनु भएको छ। विचौलियाहरूले कालिमाटी तरकारी बजारमा सरकारसँग क्षेत्रफल अनुसार 8 देखि 10 हजार भाडामा लिएको सटर 2 लाख रुपैयाँसम्म भाडामा लगाउने गरेको पाइएको छ। विचौलियाहरूले कालिमाटी तरकारी बजार विकास समितिबाट सस्तोमा भाडामा लिई 20 गुणा महँगो दरमा विक्रेतालाई सटरको जिम्मा दिने गरेका कारण तरकारीको भाउ महँगो भएको हो। मन्त्री खनालले भाडामा लिएर आफूले व्यापार गर्नुको साटो चर्को रकम असुलेर अरूलाई व्यापार गर्न दिने विचौलियाहरूको सूची तयार गरी उनीहरूसँगको सम्झौता तत्काल रद्द गर्न निर्देशन दिनुभएको छ। उहाँले समितिसँग विचौलियाले लिएका सटर खाली गराउन पनि निर्देशन दिनुभयो।
एग्रिमेन्ट गरेको कति 7 वर्ष भयो? 7 वर्ष भएको छ उहाँको। धेरै भाडामा लगाइरहेछ, त्यसको सबैको लिस्ट बनाएर मलाई पेस गर्नुहोस् र यो सबै भोलि नै यसलाई चाहिँ भङ्ग गरिदिने, जसको नाममा इस्यु छ त्यो बसे बस्छ, बस्दैन सब खाली गर्दै जाने। त्यसलाई नबसे त्यसलाई लिस्ट गर्नुहोस् र खाली गर्दै जानु।
हामीसँग अलरेडी त्यो लिस्ट तयार गरेको हामीले विगतदेखि सबै हेरेर
कति भाडा तिर्नु
भाडा त अहिले एक खै कति 2 लाख रुपियाँ 5 मिनट सोधै कुरा बताउनु बत्ती सत्ती गर्दा 2 लाख। वर्षको कि महिनाको? महिना टेन्डर हो हजुर, टेन्डर।
टेन्डरबाट आयो।
ए यो टेन्डर हो, ए बढी बढाएको
अब बढी बढाउ त हो नि। पहिले अब समितिले बढी बढाउने सिस्टम गरायो।
जो उत्पादक हो सिधै त्यसले बजार पुर्याउने र उसको प्रतिनिधि नै बस्ने गरी सहकारीकै प्रतिनिधिहरू रहेर तपाईँको
अथवा अक्सन यार्डै बनाउनु पर्ने
उपभोक्ता र उत्पादक बिचको चाहिँ दूरी पुरै घटाइदिने। त्यसरी लिँदैन भने यसलाई चाहिने अर्को विधिद्वारा गर्ने र नियमावली चेन्ज गरिदिने। त्यो किसान हो कि होइन, त्यसले उत्पादन गर्छ कि गर्दैन, त्यो साँच्चै जमिनसँग जोडिएर उत्पादन गरेको छ कि छैन र उसले सिधै ल्याएर बेच्नको लागि यो छुट्याइएको हो भनेपछि किसानको पहिचान गर्ने, त्यसलाई पहिचान पत्र दिने, नम्बरिङ गर्ने र त्यो किसान होइन भने हटाइदिने।
छैन। हो, हो, त्यही हो।
विचौलियाको मनोमानीका कारण कालिमाटी तरकारी बजारका व्यापारीले तरकारीको भाउ बढाएको गुनासोपछि मन्त्री खनाल सोमबार बिहान कृषि राज्यमन्त्री रामकुमारी चौधरी सहित अनुगमनमा निस्किनु भएको थियो। अनुगमनपछि कृषि मन्त्री खनालले कालिमाटी तरकारी बजारलाई अब विचौलियाबाट मुक्त गराइने र तरकारी उत्पादक किसानलाई गोलाप्रथाबाट सटर दिने बताउनुभयो। उहाँले यसका लागि सटर भाडामा लगाउने सम्बन्धी पुरानो कार्यविधि खारेज गरिने बताउनुभयो।
किसानको धेरै नै गुनासो आएको हुनाले हामी कहाँ धेरै निवेदनहरू पनि आए। यो बिचमा मन्त्रालयले सूक्ष्म ढङ्गले छानबिन पनि गर्यो र हामीले अहिले चाहिँ जुन उत्पादन गर्ने किसानहरू र उपभोक्ता बिचको चाहिँ अन्तर धेरै ठुलो भेटियो। यहाँ कमसेकम 3वटा लेयर त्यसभित्र छ जसले किसानले उत्पादन गर्छ र यो बजारसम्म आइपुग्दा 3-4वटा चाहिँ सिफ्ट भएर यहाँ आइपुग्छ र यो यति महँगोमा बजारमा आइपुग्छ कि यसभित्र पनि फेरि बजारहरू स्टलहरू कब्जा गर्ने र एउटा स्टलको 8 देखि 10 हजार 11 हजार त्यसको स्पेस हेरिकन समितिलाई बुझाउने र बाँकी 1 लाखसम्म यहाँहरूले सुनिहाल्नुभयो, 1 लाखसम्म लिएको छ, 2 लाखसम्म लिएको छ। ती मान्छेहरू अहिले हामीले चाहिँ यो अनुसन्धान थालेपछि क्रमशः आएर आफू बस्ने र चाहिँ अहिले ढाँट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ यहाँ। त्यो सम्भव छैन। अब यो नीतिमै जान्छ। 15 वर्षको लागि भनेर कार्यविधि बनाइएको रहेछ, पछि यो 15 वर्ष खारेज हुन्छ, नयाँ कार्यविधि बन्छ।
र किसानहरू जसले चाहन्छ कि हामी यहाँ चाहिँ स्टल लिएर बेच्न तयार छौँ भन्ने किसानहरूलाई गोला प्रथाद्वारा उपलब्ध बनाइन्छ र जो पुस्तौनी उनको पेसाको रूपमा यहाँ बसेका छन् उनीहरूलाई पनि हटाउने हाम्रो मनसाय होइन कसैलाई पनि। किसानहरू मर्कामा पर्ने कुरो हामी त्यो पनि गर्दैनौँ। उपभोक्ता र किसानको सिधा सम्बन्ध हुनु पर्यो। यो बिचमा जुन चाहिँ ठुलो चलखेल भएको छ, तीनवटा लेयर बनाइएको छ, तीन चारवटा, यसलाई तुरुन्त अन्त्य गर्नुपर्छ। त्यसको लागि हामीले अहिले अनुगमनबाट सुरु गरेका छौँ।
कालिमाटी फलफूल तथा तरकारी बजारमा 387 थोक व्यापारीले व्यापार गर्दै आएका छन्। कालिमाटी तरकारी बजारमा दैनिक 650 देखि 700 टन तरकारीको किनबेच हुने गरेको छ। नैतिकताको पाठ सिकाउने शिक्षा क्षेत्रमा नै सबैभन्दा अनैतिक काम हुने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले देखाएको छ। अख्तियारले आफू कहाँ परेका उजुरीका आधारमा शिक्षा क्षेत्रमा सबैभन्दा बढी भ्रष्टाचार र अनियमितता हुने गरेको बताएको हो। अख्तियारमा चालु आर्थिक वर्षको 10 महिनामा परेका 9089 सहित 16,806 उजुरी परेका छन्। तीमध्ये सबैभन्दा धेरै अर्थात् 3044वटा उजुरी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेका छन्। अख्तियारका प्रवक्ता रामेश्वर दंगालले शिक्षक नियुक्ति, छात्रवृत्ति वितरण, विद्यालयको भवन र शौचालय निर्माण लगायतका अनियमितता भएको भनेर धेरै उजुरी परेको जानकारी दिनुभयो।
सबभन्दा धेरै उजुरी आउने चाहिँ यो एक नम्बरमा शिक्षा मन्त्रालयको उजुरीहरू छ हैन। शिक्षा मन्त्रालयसँग सम्बन्धित, अब शिक्षा मन्त्रालयसँग सम्बन्धित भन्ने बित्तिकै उजुरीहरू कस्तो आउँछ भने धेरैजसो अब यो शिक्षकहरूको नियुक्तिका कुरा, यो विभिन्न हुन्छ नि पिसिएफका करारका शिक्षकहरू, अस्थायी शिक्षकहरू नियुक्ति गर्ने विषय, अनि विद्यालयमा गएका विभिन्न खालका रकमहरू, छात्रवृत्तिका रकममा हिनामिना भयो भन्ने, अनि विद्यालयका निर्माण, शौचालय भवन निर्माण, पर्खाल निर्माणमा गएका रकमहरू हिनामिना भयो भन्ने, अनि त्यहाँ गएका विभिन्न अनुदानहरू, छात्रवृत्तिका अनुदान, पिसिएफका अनुदान, कतिपयमा अब पोसाक अनुदान हैन, त्यो पुस्तक अनुदान, त्यो पनि हिनामिना भयो भन्ने खालका कुराहरू आउँछन्। यो शिक्षाको
अख्तियारले आफू कहाँ करिब 17,000 उजुरी रहे पनि चालु आर्थिक वर्ष भ्रष्टाचारसँग सम्बन्धित जम्मा 103वटा मुद्दा दायर गरेको छ। प्रवक्ता दंगालले अधिकार क्षेत्रभित्र नपर्ने र अस्पष्ट 4166 उजुरीलाई तामेलीमा पठाइएको जानकारी दिनुभयो। अख्तियारले 10 महिनाको अवधिमा भ्रष्टाचारका 103वटा मुद्दा दायर गरेको छ। प्रवक्ता दंगालले सम्पत्ति मूल्याङ्कन सम्बन्धी कार्यविधि परिमार्जन गरिएकाले अब आइन्दा मुद्दामा सफलता हात पर्ने विश्वास व्यक्त गर्नुभयो।
सम्पत्ति मूल्याङ्कनको सन्दर्भमा चाहिँ आयोगले कार्यविधिमा केही परिमार्जन गरेर कार्यान्वयनमा ल्याएको छ। हिजोको मूल्याङ्कन प्रक्रियालाई अझ थप व्यवस्थित, यहाँहरूले भने जस्तो मुद्दा दर्ता गर्दाखेरि एउटा सप्रमाणको रूपमा लाने गरी र मूल्याङ्कनलाई पनि बढी वस्तुपरक र वैज्ञानिक बनाउने हिसाबले यो कार्यविधि पनि संशोधन भएको अवस्था छ। अब यो कार्यविधि संशोधन भइसकेपछि हामीलाई आशा छ कि यो अनुसन्धानबाट दायर गरिएका मुद्दाहरूको सफलताको अंश चाहिँ बढ्नेछ।
अख्तियारले चालु आर्थिक वर्ष 10 अर्ब 46 करोड 64 लाख बिगो दावी सहित 268 जना विरुद्ध भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीले हवाई क्षेत्रको विद्यमान अवस्थाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। हवाई क्षेत्रको सुधारका सम्बन्धमा नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री अधिकारीले पूर्वाधारदेखि सेवा प्रवाहमा व्यापक सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले भाषण गरेर मात्र 50 लाख पर्यटक नआउने र त्यसका लागि विमानस्थल, विमान लगायतका पूर्वाधारमा लगानी गर्नुपर्ने बताउनुभयो।
हाम्रो एभिएसन सेक्टरले गुणात्मक रूपमा फड्को मार्नुपर्ने समय आएको छ। हामी जहाँ छौँ पुग्दैन, हामी जे गरिरहेका छौँ पुग्दैन, हाम्रो जे क्षमता छ त्यो पुरा छैन। म दावाका साथ भन्न सक्छु, हामीले धेरै गर्नु छ, धेरै गर्नुपर्नेछ। त्यसले गर्दाखेरि अलि नयाँ उचाइबाट हामीले चाहिँ यसलाई सोचौँ। हामी कति सङ्कीर्ण छौँ? 50 लाख टुरिस्ट ल्याउने योजना आएको सदस्य मान्य सदस्य हुनुहुन्छ यहाँ। 50 लाख टुरिस्ट ल्याउने भन्दा सजिलै ल्याइदिन्छ। 50 लाख टुरिस्ट ल्याउनको लागि के के चाहिन्छ भन्ने कुराको चाहिँ लेखाजोखै छैन। 20 लाख भन्यो भने लेखाजोखै छैन। जब हामीले केही प्लान बनायो भने त्यसले केही कुरा माग गर्छ होला नि। हाम्रो कति पूर्वाधार चाहिने, कति एयरपोर्ट चाहिने, कति जहाज चाहिने। आज 10 लाख टुरिस्ट हुँदाखेरि यो अवस्था छ कन्जेक्सनको, ठिक डबल हुँदाखेरि यही पूर्वाधारमा पिक आवरमा हाम्रो बढी भइरहेछ, चाहिने भन्दा बढी भइरहेछ। त्यसैले हाम्रो होल्ड र अरू कन्जेक्सन बढिरहेछ। त्यही होइन सत्य। अनि यसको ठिक डबल हुँदा नि यसरी नै चल्छ भनेर चाहिँ निबन्ध लेखिदियो त भयो, भाषण गरिदियो त भयो।
मन्त्री अधिकारीले सहर केन्द्रित मानसिकता त्याग्न विमान कम्पनीहरूसँग आग्रह समेत गर्नुभयो। उहाँले हवाई क्षेत्रको विकासका लागि काठमाडौँको अलावा एउटा प्रदेशबाट अर्को प्रदेशमा विमान सञ्चालन गरिनुपर्ने र त्यसका लागि नेपाल वायुसेवा निगमका अलावा निजी विमान कम्पनीहरू तयार हुनुपर्ने बताउनुभयो। कम्प्युटर एशोसिएसन नेपाल क्यान महासंघले प्राविधिक शिक्षातर्फका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने भएको छ। क्यान महासंघले सूचना प्रविधि अध्ययन गर्ने 49 जना विद्यार्थीलाई छात्रवृत्ति दिने भएको हो। क्यान महासंघले छात्रवृत्ति वितरणका लागि लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँग सम्झौता गरेको छ। सम्झौता पत्रमा क्यान महासंघका अध्यक्ष हेमन्त चौरासिया र लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका अध्यक्ष पंकज जलानले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार प्रत्येक प्रदेशबाट एक एक जनाका दरले 7 जनाले पूर्ण र 42 जनाले आंशिक छात्रवृत्ति पाउनेछन्। छात्रवृत्तिको रकम 1,83,36,500 रुपैयाँ बराबरको भएको क्यान महासंघले जनाएको छ। छात्रवृत्ति पाउने विद्यार्थीले मलेसियाको Asia Pacific University of Technology and इनोभेसनबाट सम्बन्धन प्राप्त लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा BSc IT अध्ययन गर्न पाउनेछन्। क्यान महासंघले कक्षा 10 र 12 मा प्राप्त गरेको अङ्क, स्थायी बसोबास, आर्थिक अवस्था र स्थानीय सरकारको सिफारिसका आधारमा छात्रवृत्ति पाउने विद्यार्थी छनौट गरिने बताएको छ। हकप्रद र बोनस सेयरमा अंकित मूल्यको आधारमा लाभकर लगाउने सरकारी निर्णयको विरोधमा लगानीकर्ताहरू आन्दोलनमा उत्रिएका छन्। सरकारी निर्णयको विरोधमा लगानीकर्ताहरूले सोमबार नेपाल स्टक एक्सचेञ्ज नेप्से र नेपाल धितोपत्र बोर्ड घेराउ गरेका छन्। नेपाल इन्भेस्टर्स फोरम, सेयर लगानीकर्ता संघ र नेपाल पुँजी बजार लगानीकर्ता संघमा आबद्ध लगानीकर्ताहरूले नेप्से र धितोपत्र बोर्डलाई सरकारले निर्णय फिर्ता नलिएसम्म कारोबार नगर्ने अवगत गराएका छन्। लगानीकर्ताहरूले बोनस र हकप्रद सेयरमा अंकित चुक्ता मूल्यलाई आधार मानी अग्रिम कर असुल गर्ने निर्णय 2/3 बहुमत सहितको सरकारको अत्याचारको पराकाष्ठा भएको बताएका छन्। उनीहरूले अग्रिम करको निर्णयले सेयर बजार ध्वस्त हुने भन्दै निर्णय फिर्ता लिन माग गरेका छन्।
बोनस राइट एडजस्टमेन्ट भइसकेपछि त्यसमा लाग्ने कर अनिवार्य गर्ने भन्ने कुरा छ, त्यो आपत्तिजनक छ। यो संसारमा काहीँ नभएको कर चाहिँ नेपालमा लगाउन खोजिएको छ। तैपनि छापामार शैलीमा गोजीबाट निकालिएर कुनै पनि ऐनलाई नटेकिकन लागू गर्न खोजिएको छ। यो आपत्तिजनक छ। यो सर्वथा सबैले विरोध भइरहेछ र यो सरकारले जति सक्दो छिटो फिर्ता लिनुपर्छ। यसले लगानीकर्तालाई घाटा हुन्छ र भोलि यही इस्यु देखाएर चाहिँ यो सेयर मार्केट र पुँजी बजार ती ध्वस्त भयो भने यसको जिम्मा कसले लिन्छ? यस कारणले गर्दा चाहिँ जुन निकायबाट यो लागू भएको छ तत्काल निर्णय गरेर यसलाई फिर्ता गर्नुपर्छ र हिजो र आज अस्ति भएको कारोबारलाई चाहिँ क्यान्सल गर्नुपर्छ।
साउनदेखि गरेको भए लगानीकर्तालाई केही मार्का पर्दैन थियो। जुन पुरानो उहाँ लगानीकर्ताले किन्नु भएको छ धेरैका धेरै, त्यसमा लगाइदिरहेका माने लगानीकर्ता मारमा परे है, धेरै मारमा परे। अब कति कतिको त अब के जग्गा बेचेर पनि लगाएका छन् होइन, अब लोन लिएर पनि लगाएका छन्, अनेक किसिमले लगाएका छन् है। त्यसकारण तिनीहरूको सुविधाको लागि तपाईँहरू यो साउनदेखि लगायो भने ठिक छ होइन, ओके छ। त्यो पुरानो चाहिँ त्यो चाहिँ हेर्नु पर्यो, सरकारले त्यो विचार गर्नु पर्यो।
बहुमतको सरकारले जे गर्दा पनि हुन्छ भन्ने ऊ हो र प्रतिपक्ष पनि अति कमजोर देखियो। यो अवस्थामा एउटा सर्वसाधारणको पैसा सरकारले चाहिँ अब लाभ करै लाउँदाखेरि पनि कि निश्चित समय तोकेर लाउनु पर्थ्यो। 81 लगाइदिइसकेपछि पुरानो सेयरहरूलाई पनि समस्या पर्यो। यो अहिले तत्काल चाहिँ अहिले त्यसको लागि चाहिँ खारेजी गर्नुपर्छ र लगानीकर्तालाई सुरक्षित गरिदिनुपर्छ।
बोनसमा पनि क्यास लगाउनु यो चाहिँ अत्याचार गरेको हो सरकारले। सरकारले जनता नै चाहिँदैन भने त्यो सरकार किन चाहियो जनतालाई? त्यसले गर्दा जनता पनि चाहिने गरी सरकारले चाहिँ नि जनताको हितमा काम गर्नुपर्छ।
आन्तरिक राजस्व विभागले आइतबार बोनस र हकप्रद सेयरमा अंकित चुक्ता मूल्यलाई आधार मानी अग्रिम कर असुल गर्न निर्देशन दिएको थियो। विभागको यो निर्देशन मुनाफामा मात्र कर लगाउने सर्वमान्य मान्यता विपरीत भएको लगानीकर्ताहरूको भनाइरहेको छ। साताको दोस्रो दिन पनि सेयर बजारमा गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार 5.11 अङ्कको गिरावट आएको हो। बोनस र हकप्रद सेयरमा अंकित चुक्ता मूल्यलाई आधार मानी अग्रिम कर असुल गर्ने सरकारी निर्णयका कारण परिसूचक आइतबार 33.71 अङ्कले घटेको थियो। सोमबार कारोबार सुरु भएको सवा घण्टामा 15 अङ्कले घटेको परिसूचक त्यसको आधा घण्टापछि 23 अङ्कले बढेर 1281 अङ्कमा पुगेको थियो, तर वृद्धि टिक्न सकेन। त्यसपछिको बाँकी समयमा परिसूचक निरन्तर ओह्रालो लाग्यो र 1268.84 अङ्कमा कायम भएपछि बजार बन्द भयो। अन्य समूहको परिसूचक 24.15 अङ्कले बढे पनि बाँकी समूहले परिसूचक ओह्रालेका हुन्। बीमा समूहको परिसूचक 65.75, जलविद्युत समूहको परिसूचक 27.16, लघुवित्त समूहको परिसूचक 31.13 र वाणिज्य बैंक समूहको परिसूचक 6.08 अङ्कले घटेको छ। परिसूचक घटेको दिन 42 करोड 44 लाख 8 हजार रुपैयाँको कारोबार भएको छ। यो कारोबार रकम आइतबारको तुलनामा 12 करोड 22 लाख रुपैयाँले कम हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कालिमाटी तरकारी बजारमा विचौलियाको रजाईं, एउटै सटर मासिक 2 लाख रुपैयाँमा विक्रेतालाई बिक्री, भाडा सम्झौता रद्द गरी बजारलाई विचौलियामुक्त बनाउन कृषिमन्त्रीको निर्देशन। नैतिकताको पाठ सिकाउने शिक्षा क्षेत्रमा नै सबैभन्दा अनैतिक काम, शिक्षक नियुक्तिदेखि छात्रवृत्ति वितरणमा भ्रष्टाचार, भ्रष्टाचारीलाई उम्कन नदिने गरी मुद्दा चलाउन अख्तियारको कार्यविधि परिमार्जन। र बोनस र हकप्रद सेयरमा अंकित चुक्ता मूल्यलाई आधार मानी अग्रिम कर असुल गर्ने निर्णयको विरोधमा लगानीकर्ता आन्दोलित, निर्णय फिर्ता नलिए बजार ध्वस्त हुने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।